साथीहरू, हिमालको छेउछाउ र एउटा सानो तालको किनाराबाट मैले गरिरहेको बोध वार्ता लाइभमा यहाँहरू सबैजनालाई स्वागत छ। अलिकति तल जोमसोम बजार छ, यो चाहिँ धुम्बा लेक भन्ने ताल हो। आज यहाँबाट म तपाईँहरूलाई यो हिमालमा आफूले यात्रा भ्रमण गर्दै गर्दाखेरि गरेका केही अनुभूतिहरू तपाईँहरूसित म आज साट्न चाहन्छु। अहिले यो ठाउँको भूगोल तपाईँहरूले सरसर्ती हेर्नुभयो भने यो भनेको यो मुस्ताङभन्दा दक्षिणपट्टि भएको हिमालहरू हो। अनि त्यस पछाडि अहिले तपाईँहरूले जुन देख्दै हुनुहुन्छ नाङ्गो डाँडाहरू, यो भनेको हिमालय मरुभूमि भन्छ। यो तिब्बतीय पठार भन्छ नि, टिबेटन प्लाटु, त्यसको मरुभूमि, त्यसको हिस्सा हो यिनीहरू। अनि अलि तल तल जस्तो हाम्रो यहीँनिर हेऱ्यो भने चाहिँ यो भेजिटेसनहरू विभिन्न खालको, त्यहाँ सल्लोको बोट पनि देखियो। यिनीहरू चाहिँ यति तल छ। यहाँनिर यो ताल छ है। अनि यो ताल र ओस अलि बढी भएको कारणले यहाँ यस्तो चाहिँ ऊ भएको हो। पारिपट्टि पनि पातलो रुख बुट्यानहरू, उता पारिपट्टि चाहिँ अझ केही जङ्गलहरू पनि देखियो। र माथि हिमालको श्रृङ्खला तपाईँहरूले देख्नुभयो है। हिमालको श्रृङ्खलामध्ये त्यहाँ एउटा हिमालमा चाहिँ एकदम राम्रोसँग हिउँ छ, अरूमा चाहिँ एकदमै एकदमै कम हिउँ यहाँनिर देख्न पाउँछौँ हामी। र हामी अहिले जोमसोम बजारको छेउछाउ मैले तपाईँहरूलाई भने हिजो हामी मार्फामा बसेका थियौँ। अनि मार्फावासीहरूले हामीलाई भन्नुभयो अनुसार चाहिँ कुनै बेला मार्फामा पनि घुँडा घुँडासम्म आउने गरी हिउँ पर्थ्यो है। अनि तर अहिले चाहिँ उयो हामीले पहाडमा जुन यो हिउँदमा पानी पऱ्यो भने हिउँ पर्छ नि, त्यस्तो खालको मात्रै कहिलेकाहीँ मात्रै हिउँ पर्ने, अनि तर निरन्तर हिउँ चाहिँ पर्न छोडेको लामो समय भयो भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। ल, आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हिमालको जीवनबारे अलिकति चर्चा गर्न गइरहेको छु है। तपाईँ हाम्रो आयु हुन्छ, हाम्रो जीवन हुन्छ, त्यस्तै जस्तै यो ब्रह्माण्डमा सबै चिजको आयु हुन्छ है। ब्रह्माण्डमा मैले भनिहालेँ हाम्रो सिङ्गो जुन सौर्य प्रणाली छ, सोलर सिस्टम छ, त्यसको पनि एउटा आयु छ। यो हाम्रो के अरे युनिभर्सको पनि, त्यसको पनि एउटा आयु छ है। त्यस्तै जस्तो यो हिमालको आयु चाहिँ तपाईँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। किन धेरै महत्त्वपूर्ण छ भने हिमालको आयु तपाईँ हाम्रो आफ्नो आयुसँग, हाम्रो जीवनसँग, हाम्रो जीविकासँग एकदमै प्रत्यक्ष जोडिएर आएको हुन्छ है। सुरुमा म तपाईँलाई भूगोलको छोटो चर्चा गरेर सुनाउँछु है। यो हिमालहरू तपाईँ हामीले जति पनि देख्छौँ हिमालहरू, पहाडहरू नेपालमा जुन यो उत्तरपट्टि हिमालयन श्रृङ्खला भयो, त्यस पछाडि महाभारत श्रृङ्खला भयो, त्यस पछाडि चुरेको श्रृङ्खला, यो तिनवटा चाहिँ पहाडको श्रृङ्खला जस्तो हाम्रो नेपालमा छ, दक्षिण एसियामा छ भनौँ न, नेपालमा मात्रै होइन। त्यो जुन उता पश्चिममा पाकिस्तानबाट सुरु भएर यता पूर्वतिर नेपाल पछाडि के अरे सिक्किम, दार्जिलिङ सिक्किम भयो, अनि भुटान, अनि त्यस पछाडि अझै उता तिब्बतको त्यहाँसम्म पुगेर एउटा लामो श्रृङ्खला छ है। अनि त्यसको अहिले चाहिँ म हिमालयन श्रृङ्खलाभित्र छु। यो श्रृङ्खलाको उत्तरपट्टि टिबेटन प्लाटोको प्रोपर तिब्बती पठार छ, अनि त्यस पछाडि यसको दक्षिणपट्टि चाहिँ महाभारत श्रृङ्खला छ। यो सबैको तपाईँ हाम्रो लागि सबैभन्दा धेरै महत्त्व चाहिँ के भने जुन यो श्रृङ्खला पश्चिमदेखि पूर्वसम्म गएको हो, त्यो श्रृङ्खला भनेको तिनटै श्रृङ्खला, उत्तरको हिमालयन भयो, त्यस पछाडिको महाभारत भयो, त्यस पछाडिको चुरे, त्यो तिनवटै हाम्रो लागि किन महत्त्वपूर्ण छ भने त्यो तिनवटैबाट एउटा यस्तो नदी प्रणाली निस्कन्छ, रिभर सिस्टम निस्किन्छ, जसले संसारका झन्डै झन्डै 4 अर्ब मान्छेहरूलाई त्यसले पाल्छ है। 4 अर्ब भन्दाखेरि तपाईँलाई धेरै जस्तो लाग्यो। किन धेरै जस्तो लाग्यो भने हामीले धेरै जसो चाहिँ यो हिमालको कुरा गर्दाखेरि यो हिमालभन्दा दक्षिणको मात्रै कुरा गर्छौँ है। दक्षिणमा कुरा गर्दाखेरि चाहिँ 2 अर्ब हाराहारी हो, जस्तो कि भारतको जनसङ्ख्या भयो, त्यस पछाडि पाकिस्तान, बङ्गलादेश, अनि त्यस पछाडि उता भुटान भयो। हाम्रो यो दक्षिण एसिया यो सबै चाहिँ कुनै न कुनै रूपमा यो जुन हिमालयन रिभर सिस्टम हो त्योसँग जोडिएको छ। त्यो भनेको चान्चुन 2 अर्बको जनसङ्ख्या भयो, 1.75 अर्ब भनौँ न। तर हाम्रो हिमालयन श्रृङ्खलाको त्यसको त्यति मात्रै महत्त्व सीमित छैन। यसको यो श्रृङ्खलाको उत्तरपट्टि पनि उत्तिकै ठुला नदी प्रणालीहरू निस्केर चाहिँ पुरा चिनभरि तिनीहरू त्यहाँबाट उत्तरपट्टि जान्छन्। यो हिमालयन श्रृङ्खलाको उत्तर र दक्षिणपट्टि एउटा एकदमै महत्त्वपूर्ण फरक चाहिँ के हो भने हाम्रो दक्षिणतिर नजिक समुद्र छ है, जस्तो हाम्रो पूर्वमा बङ्गालको खाडी छ, पश्चिममा अरबको खाडी छ। त्यहाँबाट निस्किने जुन पानीको बाफ हो, त्यसबाट जुन बन्ने यो बादल र त्यसबाट पर्ने पानी हो, त्यसलाई चाहिँ यसले चाहिँ एउटा पर्खालले जस्तो ठ्याक्क छेकेर यो हिमालको उत्तरपट्टिभन्दा दक्षिणपट्टि 25 गुणा बढी के अरे सरदर वर्षा हुन्छ है। उत्तर र दक्षिण फरक चाहिँ त्यति हो, तर हिउँ त दुवैपट्टि छ। त्यो भएपछि नदीहरू यता पनि निस्किन्छन् उता पनि निस्किन्छन्। त्यसले गर्दा चिनको अरबौँको जनसङ्ख्या पनि कुनै न कुनै रूपमा यत्रो यो हाम्रो हिमालयन के अरे श्रृङ्खलासित र यसको नदी प्रणालीहरूसित सम्बन्धित छ है। अब यसो सोचिल्याउँ त, झट्ट हेर्दाखेरि त अब यी सधैँभरि यी थिए होला यत्रो पहाडहरू जस्तो लाग्छ नि, तर त्यस्तो होइन। कुनै बेला यो ठाउँको माथिबाट पनि समुद्र बग्थ्यो। प्रमाण हेर्न ऊ यहीँनिर छेउमा कालीगण्डकी छ, त्यहीँ गए पुग्छ है। त्यतिखेरका समुद्री जीवहरूका अवशेषहरू अहिलेसम्म यो पुरा यो उसको फाँटमा भेटिन्छन् है। हामी कुनै बेलाको समुद्रको माथिबाट बोलिरहेका छौँ है। तर तपाईँ हामी मान्छे झगडा गरे जस्तै यो हाम्रो पृथ्वीको टेक्टोनिक प्लेटहरूको पनि झगडा हुन्छ क्या। झगडा चाहिँ एउटा पड्याङ्ग ठोकिन्छन् होइन। त्यो ठोकिएपछि चाहिँ त्यसमा त्यसको अनेक विकल्प जान्छ। एउटा चाहिँ सबडक्सन भनेर तलपट्टि यस्तो धसिन्छ, त्यसले भूकम्प ल्याउँछ तत्कालमा। तर दीर्घकालीन त्यो ठोकिएको एउटा चाहिँ असर के हुन्छ भने यसरी आयो ठोकियो, ठोकिए पछाडि चाहिँ ठोकियो, ठोकिए पछाडि चाहिँ यसरी माथि उठ्छ है। अनि हाम्रो यो हिमालयन श्रृङ्खलाहरू त्यसरी जन्मेको हो है। समुद्रको पिँधबाट यी चाहिँ पहिला पलाए, मैले यसको जीवन छ भनेको है, यो पहाडहरूको जीवन एकचोटि सोच्नुहोस् त। पलाए, पलाएर माथि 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 गयो, एउटा उचाइमा पुगिसक्यो यति चिसियो कि त्यहाँ चाहिँ हिमरेखाभन्दा माथि पुग्यो भनेको त्यहाँ पानीको सट्टा हिउँ पर्न थाल्यो। हिउँ परे पछाडि हिउँले ढाक्यो, हिउँले ढाकेपछि त्यो हिउँ तल तल पग्लिन थाल्यो, हिम नदीहरू बने, हिम नदीपछि नदी बने र त्यसरी यसको भूगोल सिर्जना भएको हो है। अब यो त किताबमा पढे पनि सकिने कुरा छ, यो मैले तपाईँहरूलाई भनेर मैले त्यस्तो खतरनाक कुरा तपाईँहरूलाई केही भनिरहेको छैन। तर अब ध्यान दिएर सुन्नुहोस्, मैले भन्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अङ्ग्रेजीमा एउटा के अरे शब्दावली छ नि, टेकन फर ग्रान्टेड भनेर है। यत्रो पहाड र नदीहरूको प्रणाली जसले अरबौँ अरब जनसङ्ख्यालाई धान्छ, यसको महत्त्व चाहिँ कसैले पनि बुझेको छैन क्या। न नेपालले बुझेछ, न भारतले बुझेको छ, न पाकिस्तानले बुझेको छ। त्यसको के छ म तपाईँहरूलाई सरसर्ती भनिदिन्छु है। यसमा सबैभन्दा खराब ट्र्याक रेकर्ड भएको भारत पर्छ। उसले हिमालको माथि माथिसम्म गएर त्यहाँका आदिवासीहरूलाई चाहिँ चरम दमन गरेर चाहिँ ठुल्ठुला हाइड्रो पावर लगायतका प्रोजेक्ट गरेर पुरा पहाडहरूलाई ध्वस्त पारेर हिमाललाई समेत ध्वस्त पारेर 4 लेनको हाइवे बनाएर चाहिँ यो चाहिँ तीर्थस्थलहरू जहाँ मान्छे चाहिँ हजारौँ वर्षदेखि कठोर तपस्या जस्तो यात्रा गरेर गर्दै आएका हुन्, त्यहाँ 4 लेनको हाइवे पुऱ्याएर पहाडलाई ध्वस्त पारेर जोशीमठ जस्तो ठाउँ नै पुरा डुब्ने गरी त्यो चिरा चिरा परेर फाट्ने गरी हिमाल र पहाड र हिमालको संरचनालाई भारतले एकदमै नराम्रोसँग खलबलाएको छ। त्यसमा अहिले फेरि भारत र चिनको बिचमा चाहिँ संसारकै ठुला यो बाँधहरू बनाउने होड चलिरहेको छ। चिनले उता बनाउने भनेर हालसालै एउटा निर्णय गर्यो, त्यो ब्रह्मपुत्र नदीको जहाँ के अरे के नाम मैले बिर्सेँ, उसको तिब्बती हिस्सामा। यतापट्टि भारतले काम अगाडि नै बढाइसकेको छ। र यत्रो नदी प्रणाली र हिमालयन श्रृङ्खला जसले यत्रो अरबौँ अरब जनसङ्ख्यालाई पालेको हो, त्यसमा चाहिँ त्यसलाई चाहिँ दोहन अहिलेसम्म जति भएको छ त्यसलाई नपुगेर चाहिँ पुरा त्यो चाहिँ इकोसिस्टम पनि खलबलिने र एकदमै चरम जोखिम, यो सिस्मिकली एकदम एक्टिभ भन्छ नि, भूकम्पको एकदम जोखिम भएको ठाउँमा त्यस्तो काम भारत र चिनले गरिरहेका छन् है। त्यस्तै जस्तो नेपालको विकास हेर्नुहुन्छ भने उहाँ माथि माथि डाँडा डाँडासम्म चाहिँ ऊ पुगेको छ, बाटो पुगेको छ, अन्धाधुन्दा हामीले बाटो खनिराखेका छौँ। र त्यसले गर्दाखेरि जुन हाम्रो यसको भूबनोट खलबलिएको त्यसले एकदमै ठुल्ठुलो बाढी पहिरोहरू पछिल्ला वर्षहरूमा ल्याएर ध्वस्त पार्न थालेको छ है। यसको विकासको एउटा पाटो भने मैले, तर नेपाल भारत चिनले मात्रै गरेर पनि हाम्रो सिङ्गो पृथ्वीमा जुन आइरहेको परिवर्तन छ, जलवायु सङ्कट छ, त्यसको कारणले अहिले ल हेर्नुहोस्, मैले अघि भने तपाईँलाई मार्फाको उदाहरण दिएँ होइन, ल हेर्नुहोस् त, पहिला कुनै बेला तल तलसम्म हिउँ हुने ठाउँमा पुरा अब हिउँको डोब मात्रै बाँकी छ, बाँकी पहराहरू मात्रै बच्न गइरहेका छन् है। त्यो भइदियो भने त्यसले चाहिँ हाम्रो आर्थिक नेपालको अर्थतन्त्रका जुन तिनवटा महत्त्वपूर्ण खम्बा हुन्, कृषि, जलविद्युत र पर्यटन, त्यो तिनवटा चाहिँ हाम्रो एकदमै धेरै जोखिममा छ है। तर मैले आज भन्न खोजेको यो पनि मुख्य कुरा होइन है। यस्तो राम्रो दृश्य भएको ठाउँमा आएर आज मैले तपाईँहरूलाई भन्न खोजेको मुख्य चाहिँ कुरा के हो भने, मैले तपाईँहरूलाई अघि यति धेरै उदाहरण दिएँ नि, त्यत्रो चाहिँ अरबौँ अरब जनसङ्ख्या धान्ने जुन यो चाहिँ जलाधार हो नि, हिमालयलाई चाहिँ संसारको तेस्रो ध्रुव पनि भन्छ क्या, उत्तरी दक्षिणी ध्रुव। त्यस पछाडि चाहिँ एकदमै धेरै हिउँ हुने मध्ये यो श्रृङ्खला पर्छ पूर्वदेखि पश्चिमसम्म है। अनि त्यस पछाडि यसको किन दोहन मात्रै भइराखेको छ त? यसको मान्छेले जस्तो कि नेपालले त त्यति धेरै चिन्ता गरेर केही हुँदैन, संसारमा पृथ्वीमा कार्बन इमिसन गर्न नेपालले सक्दैन, कार्बन इमिसन कम गर्न पृथ्वीको, तर चीन र भारतले त सक्छन्। भारतले भन्दा त चीनले त अझ धेरै सक्छ। यो नदी प्रणाली उसको लागि कति महत्त्वपूर्ण कुरा छ मैले अघि भने है। अनि तर उसले किन चाहिँ अहिले संसारको सबैभन्दा ठुलो पल्युटर चाहिँ चीन किन छ र उसले चाहिँ जुन रफ्तारमा चाहिँ हाम्रो पृथ्वीको र मानव सभ्यताको विनाश रोक्नको लागि जुन रफ्तारमा कार्बन इमिसन घटाउनु पर्ने त्यो किन घटाएको छैन होला है। त्यस्तै जस्तो अनि यो त मैले जस्तो हिमालयन श्रृङ्खलाको मात्रै कुरा गरेँ, अरू ठाउँमा त यो सङ्कट त अझ धेरै घनीभूत भइसक्यो। जलवायु सङ्कटबाट त अमेरिका जस्तो देश पनि अछुत हुन गइरहेको छैन। दक्षिण अमेरिकाका कतिवटा देशहरूमा त त्यहाँ जुन चाहिँ यो हिम श्रृङ्खलाहरू थिए तिनबाट अन्तिम जुन त्यहाँ ग्लेसियर थियो त्यो सिद्धिएको भेनेजुएला भन्ने देशको पोहोर साल समाचार आएको थियो। त्यो देशमा अब काहीँ पनि हिउँ पर्ने ठाउँ बाँकी नै छैन है। कुनै बेला मजाले हिउँले ढाकिएका यस्तै यो पछाडिको ऊ जस्तै पहाड हुने ठाउँमा चाहिँ अब त्यहाँ हिउँको नामो निशान छैन। त्यस्तो भएर गयो कुनै कुनै देश। संसारको धेरैवटा देशहरू त्यता गइरहेका छन्। पृथ्वी तात्ने क्रम यस्तै रहने हो भने अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने पृथ्वीको जुन औसत तात्ने दरभन्दा हाम्रो हिमालयन क्षेत्रको हामी हिमाल पहाड महाभारत यसको चाहिँ तात्ने दर चाहिँ बढी छ, 2 देखि 3 गुणाले बढी छ भन्छन् डाटाहरूले। अनि त्यो गरेर अब यो हाम्रो हिउँ पुरै हराएर जाने त हो पृथ्वी जुन रफ्तारमा तातेको छ, तर यो विषयमा तपाईँ हामी चाहिँ सजग भएर एडभोकेसी गरेर हाम्रो चाहिँ काम गर्ने पारा ठिक पारेर यसलाई चाहिँ गर्न सकिने के हो भने चाहिँ त्यो यो हिउँ चाहिँ अबको 30 वर्ष रहन्थ्यो भने त्यसलाई 50-60 वर्ष पुऱ्याउनु भनेको त्यसले भनेको चाहिँ करोडौँ मान्छेको जीवनमा त्यसले धेरै फरक पार्छ है। त्यसले दसौँ करोड मान्छे विस्थापित हुने कि नहुने भन्ने कुरा चाहिँ हाम्रो यो जलाधार कति समय चाहिँ सम्म बच्छ भन्ने कुराले फरक पार्छ। यहाँ चाहिँ क्वान्टिटीको पनि कुरा छ। क्वालिटीको कुरा गर्दाखेरि चाहिँ ढिलो चाँडो यो सबै हिमाल सकेर नेपालको यो सबै पहरा मात्रै बन्ने त्यो भविष्य अब हामीभन्दा टाढा छैन है। आज यहाँ आएर कुरा गर्दै गर्दा मैले भन्न खोजेँ किनभने यो सबैको रुट कज के हो त, कारण के हो? कारण के हो भने चाहिँ मान्छेले गरेको असीमित दोहन। असीमित दोहन किन गर्यो भने मान्छेले असीमित उपभोग गर्नु पर्यो है, असीमित उपभोग गर्नु पर्यो। असीमित उपभोग चाहिँ उसले के गर्छ भन्दा चाहिँ खुसी, तथाकथित खुसीको खोजीको लागि धेरै हामीले खायो, धेरै उपभोग गर्यो, धेरै कन्ज्युम गर्यो भने चाहिँ हामी खुसी हुन्छौँ होला भनेर भन्छ। त्यहाँनिर पनि अझै कुरा सल्टिँदैन होइन, किनभने त्यो भने चाहिँ अब भोलि पर्सि चाहिँ यो सबै ध्वस्त हुने हो, हाम्रो जलविद्युत पनि प्रभावित हुने हो, पर्यटन पनि ध्वस्त हुने हो, अनि त्यसमा हाम्रो कृषि पनि अस्तव्यस्त हुने गरी हुने भयो भने त नेपालले किन विनाशकारी विकास गर्थ्यो, चिनले किन त्यति धेरै कार्बन इमिसन गर्थ्यो, भारतले किन त्यति धेरै कार्बन इमिसन र पल्युसन गर्थ्यो, त्यो लजिकल छैन नि त। त्यहाँनिर एउटा त्यसको एकदमै जगमा चाहिँ एउटा कारण छ क्या है। त्यो जगमा भएको कारण चाहिँ के हो भने मान्छेले आफू र प्रकृति त्यो दुईटा बिचको चाहिँ अन्तर विकास गर्यो अथवा त्यसलाई अलग अलग रूपमा हेर्न थाल्यो। त्यो गर्दा बित्तिकै के भयो भने चाहिँ प्रकृति भनेको चाहिँ दोहन र उपभोग गर्ने कुरा हो भन्ने कुरा स्थापित भयो है। त्यसले गर्दाखेरि मान्छेले प्रकृतिलाई माया गर्न सिकेन कि, किनभने त्यो त अर्कै हो, दोहन गर्ने, सिद्धाउनु पर्ने, खनेर पल्टाएर रित्ताएर जे भएर गर्ने, मैले अहिले सुख सयल गर्ने भन्ने भयो नि त। जबकि त्यस्तो होइन है। भौतिक संरचना चाहिँ हामीले खोज्दै खोतल्दै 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 जाने हो भने मेरो शरीरमा जे छ यो पछाडि हिमालको चाहिँ उसको संरचना पनि त्यही हो है। तपाईँले मेरो योभन्दा अगाडि भिडियोहरू हेर्नु भएको छ भने जम्मा जम्मा तिनवटा इलिमेन्ट्री पार्टिकलले यो सबै तपाईँ हामीले देखेको सबै कुरा बनेको हुन्छ। दुईवटा क्वार्क हुन्छ, अप क्वार्क र डाउन क्वार्क, त्यसले चाहिँ न्युट्रोन र प्रोटोन बनाउँछ, अनि अर्को इलेक्ट्रोन भयो है। त्यति तिनवटाले चाहिँ बाँकी त्यसैको डान्स हो कि यो सबै है। यो सिङ्गो ब्रह्माण्ड छ, यो सिङ्गो ब्रह्माण्ड त्यो भनेको चाहिँ पार्टिकल र इनर्जीको एउटा डान्स है। पार्टिकल भनेको चाहिँ पदार्थ भयो, इनर्जी भनेको ऊर्जा भयो, त्यति दुईटाले बनेको है। यो हिमाल र हामीमा जम्मा जम्मी के फरक भने यसको बायोलोजिकल्ली जैविक हिसाबले चाहिँ हामीमा प्राण छ, जैविक प्राण त्यसमा चाहिँ छैन, तर फेरि यो रुखमा चाहिँ छ है, फेरि रुखमा छ, यहाँको जनावरहरूमा छ है। र खास गरी यो हाम्रो जुन जैविक प्रणाली हेऱ्यो भने चाहिँ यो रुखले अक्सिजन दिन्छ, म लिन्छु, म कार्बन डाइअक्साइड फाल्छु, उसले लिन्छ। र त्यो चक्रमा चाहिँ हाम्रो पृथ्वी अहिलेसम्म चलेको र सधैँभरि मान्छे प्रकृतिभन्दा अलग कुरा हुँदै होइन, प्रकृतिभन्दा अलग उसको अस्तित्व नै छैन। तर आधारभूत गलत पाठ चाहिँ के भयो भने चाहिँ हामी भनेको प्रकृतिलाई दोहन गरेर प्रकृतिलाई सिद्धाएर पनि बाँच्न सक्छौँ भन्ने जुन धारणा हो नि, कन्सेप्चुअल्ली फिलोसफिकल्ली भनौँ न, हाम्रो सबैभन्दा यसको जगमा जुन यो बर्बादीको मैले तपाईँलाई अघि कुरा गरेँ र जुन यो अरबौँ अरब जनसङ्ख्या जुन यो हाम्रो हिमालयन श्रृङ्खला र यो नदी प्रणालीहरूमा आश्रित छ र अनि यसमा कुनै कम्प्रोमाइज भयो, हाम्रो नदीहरू बग्न छोडे, यहाँको पानी सुक्दै गयो भने चाहिँ जे हुन्छ भनेर गइराखेको छ नि हो, त्यो भनेर एक किसिमको चाहिँ त्यो भनेको मान्छेको आत्महत्या हो। त्यसको डाटा कति डरलाग्दो छ भने अहिलेको दरमा पृथ्वीमा कार्बन इमिसन भइराख्ने भने सन् 2070 भनेको आजभन्दा 45 वर्ष पनि बाँकी छैन, त्यतिखेर चाहिँ संसारको 3.5 अर्ब मान्छेहरू चाहिँ आफ्नो थापथलबाट विस्थापित हुन्छ भन्छ क्या। हामी त्यो दिशामा गइरहेका छौँ, त्यो आइसक्यो। हाम्रा बालबालिकाको भविष्य त्यही हो है, हाम्रो पनि भविष्य त्यही हो। सन् 2070 सम्म चाहिँ अब कुनै भवितव्य परेन भने हामी पनि जीवित हुन सक्छौँ। त्यो भविष्यसम्म जानको लागि र खास गरी तपाईँ हामी जसका बालबच्चा साना छन् उनीहरूलाई पनि हावामा सास फेर्न सक्ने, पानी पिउन सक्ने, अन्न खान सक्ने र जीवन धान्न सक्ने बनाउने हो भने चाहिँ अब एउटा काम गर्नुको विकल्प छैन। त्यो काम भनेको के भने तपाईँ हामी प्रकृति बिच कुनै दूरी छैन, यो एउटै प्रणाली हो, हामी चाहिँ अन्तर्निर्भर छौँ। र त्यो रुख काट्ने भनेको एक किसिमले मेरो आफ्नो चाहिँ जीवनको आधार काट्ने हो है। त्यो रुखमा कोही एउटा बेर्ना काटिने भनेको एक किसिमले मान्छेका बालबालिका मर्नु जस्तै हो। यदि त्यो बेर्नाहरू हुर्केनन्, रुखहरू बनेनन् भने भोलि मान्छेको जीवन पनि सम्भव छैन है। अनि त्यस पछाडि अझ समुद्रको कुरा गर्ने हो भने त संसारमा जति पनि वायुमण्डलमा अक्सिजन छ त्यसको आधाभन्दा बढी हिस्सा उत्सर्जन गर्ने जुन समुद्री के अरे प्लान्टहरू छन् तिनको त अझ बर्बाद छ अवस्था। मान्छेले समुद्रलाई समेत छोडेको छैन, समुद्रलाई समेत तताएको छ, जमिनलाई समेत तताएको छ, हावालाई प्रदूषित गरेको छ। हामीले प्रकृतिलाई चाहिँ दोहन गरेर आफू धेरै सुखसल मोजमस्ती गर्ने चक्करमा चाहिँ सिङ्गो पृथ्वीमा चाहिँ सिक्स्थ मास एक्सटिङ्सन भन्छ क्या, संसारमा निश्चित अवधिमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा 90, 95, 96% यहाँको जीवित प्राणीहरू लोप भएर गएका छन्। हामीले त्यस्तो गर्न गइरहेका छौँ है। त्यो हुँदाखेरि अझै यसलाई सोच्ने एउटा फरक तरिका के हुनसक्छ भने प्रकृति भनेको यही हो भनेर त मान्छेले बनाएको हो नि त, बाँकी जे जे छ यहाँ ब्रह्माण्डमा त्यो सबै प्रकृति हो है। त्यसो हुँदा मान्छेले अहिले गरिराखेको दोहनले प्रकृतिलाई केही पनि हुँदैन, पृथ्वी चाहिँ विनाश भयो भने चाहिँ पृथ्वीलाई केही पनि हुँदैन है। यो हावामा चाहिँ मान्छेले औद्योगिक क्रान्ति गर्नुभन्दा अगाडि कार्बन डाइअक्साइड चाहिँ 280 ppm थियो, अहिले 423-24 ppm पुग्यो है। अरू त यो चाहिँ निर्जीव पृथ्वीलाई के फरक परेको छ भन्नु न, केही फरक परेको छ छैन नि त। अर्को कुनै ग्रहमा अक्सिजनै छैन, उसलाई केही फरक परेको छ छैन। फरक पर्ने भनेको चाहिँ जीवित प्राणीलाई हो कि, त्यसमध्ये पनि चेतना भएको कारणले सबैभन्दा धेरै फरक पर्ने भनेको हामीलाई हो। त्यसो हुनाले मान्छेले प्रकृति प्रकृति भन्छ, प्रकृति संरक्षण भन्छ है, त्यो भनेको आफैमा अर्को एकदमै ठुलो विरोधाभासी कुरा छ। मान्छेले वास्तवमा जीवन चाहिँ आफ्नो असम्भव बनाइराखेको छ, प्रकृतिलाई पृथ्वीलाई केही पनि हुन गइराखेको छैन। तर एकचोटि सोची हेर्नुहोस् त, मान्छे भनेको यस्तो बुद्धिमान प्राणी भयो, चन्द्रमामा पुग्यो, मङ्गल ग्रहमा चाहिँ साधन पठायो, यति धेरै कुराहरू आविष्कार गर्यो, क्वान्टम फिजिक्सको अहिले आविष्कार भइरहेको छ, एआईको विकासमा हामी कहाँ कहाँ पुग्यौँ भन्छौँ। तर जुन धरातलमा आफू उभिएको नि, जुन हाँगोमा बसेको, त्यसलाई फेदबाट काटेर ढलाएर चाहिँ मान्छेले आफ्नो सभ्यता चाहिँ सुरुमा सिद्धाउन गइरहेको छ है। फेरि को सिद्धिने भन्ने कुरा पनि यहाँ प्रश्न छ। यो पृथ्वीमा ब्याक्टेरिया जस्तो, भाइरस जस्तो, फङ्गस जस्तो, जसको चाहिँ एकदमै कम आवश्यकता हुन्छ, जो एकदम छिटो एडाप्ट गर्न सक्छन्, उनीहरूलाई केही पनि हुन गइरहेको छैन। मान्छेले आजको दिनमा आणविक युद्ध गरेर चाहिँ पृथ्वीलाई नागासाकी हिरोसिमाको जस्तो बम हालेर चाहिँ हामी पृथ्वीमा जीवन ध्वस्त पार्यो भने पनि यहाँ नयाँ नयाँ जीव निस्किनेछन् क्या। योभन्दा अगाडि आजभन्दा 6.5 करोड वर्ष पहिला जतिखेर डाइनोसर उन्मूलन हुने गरी एउटा एस्टेरोइडले आएर पृथ्वीमा हानेको थियो, त्यसले एक किसिमका जीवजन्तुहरू त मरे, वाइप आउट भए, एकदमै ठुलो एउटा मास एक्सटिङ्सन इभेन्ट थियो। तर त्यस पछाडि नयाँ किसिमका जीवहरू त निस्के नि त।
अब हुने पनि त्यही हो। मान्छेले आफ्नो सभ्यता र आफूसँगै पृथ्वीको 90-95% जीवजन्तु चाहिँ लोप गरेर लैदियो भने पनि बाँकी जो 5-7% छन् तिनले पृथ्वीलाई फेरि गुल्जार बनाउनेछन् है। त्यसो हुँदा पृथ्वीको यहाँ केही पनि जान गइरहेको छैन। इभन अझै चाहिँ यो हाम्रो यो सृष्टि भनौँ, यो सृष्टिको चाहिँ यो कम्पोजिसनको हिसाबले हेर्दाखेरि त यो त जम्मा म्याटर र इनर्जी हो, अप क्वार्क डाउन क्वार्क र इलेक्ट्रोनको डान्स हो। त्यो त यहाँ जस्ताको त्यस्तै चाहिँ रहिरहनेछन् एउटा रूपमा अथवा अर्को रूपमा है। एउटा जीवित मान्छेमा हुन्थ्यो भने अब चाहिँ मृत मान्छे उसको खरानीमा हुनेछ है, फरक चाहिँ त त्यो होइन। तर पृथ्वीको यस्तो गजबको कम्प्लेक्सिटी, यस्तो गजबको जीवन, यस्तो विविधतापूर्ण जीवन, त्यसमाथि चेतनशील एउटा प्राणी है, जसमा भएको विभिन्न इलिमेन्टहरू, तपाईँ हाम्रो शरीरमा भएको जति पनि हेभी इलिमेन्टहरू छन् नि, ती कहाँ बनेका हुन् तपाईँलाई थाहा छ? ती चाहिँ तारामा बनेका हुन् क्या, स्टारमा बनेका हुन्। हाम्रो सन जस्तै, तर सनभन्दा धेरै ठुलो ताराहरू चाहिँ के गर्छ भने नि, तिनीहरूको सुपरनोभा भन्ने एक किसिमको विस्फोट हुन्छ क्या। तिनीहरूको चाहिँ यो ऊर्जा सकिए पछाडि यो हाइड्रोजन भनेको तिनीहरूको ऊर्जा हो, त्यो फ्युजन भएर हेलियम भएर यिनीहरूले इनर्जी दिने हो। तर एउटा क्रिटिकल मासभन्दा बढीको चाहिँ ताराको त्यो ऊर्जा सकिन थाल्यो त्यो चाहिँ पड्किन्छ है। त्यो पड्किने एकदमै उच्च तापक्रममा चाहिँ के हुन्छ भने के अरे त्यसभित्र भएको इलिमेन्टहरू उछिटिएर जान्छन्। त्यो इलिमेन्टहरू ताराको कोरमा चाहिँ कसरी बन्छन् भने त्यहाँ चाहिँ एकदमै कम्प्लेक्स कम्प्लेक्स फ्युजन हुँदै हुँदै त्यो चाहिँ ठुलो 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 इलिमेन्टहरू बनेका हुन्छन् है। त्यसरी त्यहाँबाट उछिटिएको इलिमेन्टहरू है, त्यसबाट यो हाम्रो प्लानेट बन्ने बेलामा कसै गरिकन पृथ्वी जस्तो प्लानेट बन्यो, यसमा आइपुग्यो। यसबाट चाहिँ एउटा एकदमै जटिल रासायनिक र जैविक प्रक्रिया सुरु भयो। त्यस पछाडि यस्तो साह्रो कम्प्लेक्स मान्छेको शरीर बन्यो जसले चेतना विकास गर्यो। हेर्नुहोस् त, यो भनेको कतिवटा संयोग भएको, कस्तो कति कठिनतापूर्वक बनेको जीवन हो नि त, मान्छेको जीवन पनि अरू जीवन पनि। तर आज हामी के गर्दछौँ भने यसलाई आफ्नो मान्छे र प्रकृतिको बिचमा दूरी विकास गरेर प्रकृतिलाई दोहन गरेर आज प्रदूषण र ग्लोबल हिटिङ यो दुईटाले गर्दाखेरि चाहिँ पृथ्वीमा मान्छेको सभ्यता लगायत पृथ्वीमा भएका यावत वनस्पति, प्राणी, इभन ब्याक्टेरिया र भाइरससम्मलाई पनि लोप पार्ने जस्तो काम हामीले गरेर आएका छौँ। त्यसो अब भविष्यमा चाहिँ के गर्ने भन्ने कुरा भनेर म तपाईँहरूलाई टुङ्गाउँछु है। भविष्यमा पहिलो सबैभन्दा इमिडिएट कुरा भनेको आफ्ना सबैका बालबच्चा छन्, धेरैका बालबच्चा छन्, कतिका हुँदै होलान् अनि कति बालबच्चै हुनुहुन्छ होला मैले भनेको सुन्ने, उनीहरूको एउटा भविष्य छ है। अब हाम्रो अगाडिको चोइस भनेको त्यो भविष्य चाहिँ 20 वर्षको बनाउने कि 50-60 वर्षको बनाउने भन्दा अर्को चोइस छैन। अब 100 वर्ष कसैको पनि भविष्य हुने म देख्दिनँ पृथ्वीमा, पृथ्वी त्यति बिग्रिसकेको छ। तर अब तपाईँ हामीले सचेत भएर, तपाईँ हामी जस्तै जागरुक भएर मान्छेले आफ्नो चाहिँ काम गर्ने ढङ्ग चाहिँ सिद्धायो, उपभोग कम गर्यो, प्रदूषण कम गर्यो, कार्बन इमिसन कम गर्यो, त्यसको कम गर्नको लागि एडभोकेसी गर्यो, वातावरण चाहिँ बचायो भने चाहिँ मेरो विचारमा 20बाट 50 पुग्यो भने त्यो 30 वर्ष भनेको कति सुन्दर समय, कति धेरै कुरा हामीले यो पृथ्वीमा हेर्न सक्छौँ। यस्तो ताल हेर्न सक्छौँ, यस्तो हिमाल हेर्न सक्छौँ, घुमफिर गर्न सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ, रमाइलो गर्न सक्छौँ। त्यसो हुँदाखेरि त्यो बचाउनु तपाईँ हाम्रो सबै कर्तव्य हो। मुस्ताङ आएर जोमसोमको छेउबाट म तपाईँलाई यति कुरा सम्झाएँ, बाँकी हामी तल झरेर कुरा गर्छौँ। धन्यवाद, नमस्ते।